राम्रो भएपछि त मात लाग्दै गएपछि त साउनी झन्झन राम्री देख्छ होला होइन। है साथी भेट्ने न्यु गरी आएको, जातले पाएको मुखैले खाएको, तेनो बान रक्सीले भयो तिरमिरी, हे भयो तिरमिरी, मै गीत गाउँछु नाच्देऊ साउनी रेशम फिरिरी, हे मै गीत गाउँछु नाच्देऊ साउनी रेशम फिरिरी।
पहिल्यै।
कुलमान त अब त हिरो हो नि त, ऊ त हारेर पनि जितेको मान्छे हो नि त अहिले त।
अँ।
अनि घन्टीको पनि पुरै लहर भयो के, चुपचाप घन्टी छाप भनेर होइन।
अँ।
कुलमानलाई हराएर चाहिँ हामीले धेरै गल्ती गरेछौँ है भन्ने चाहिँ दिमागमा अस्ति नै लागिसक्यो, जनतालाई लागिसक्यो।
जनतालाई जस। अँ।
अब जनता उठ्छ, कुलमान अब हिरो हो अब। उनीहरूको चाहिँ पुरै सामाजिक सञ्जालदेखि चिया खाने ठाउँदेखि होइन, उनीहरूको चाहिँ छुट्टै ग्याङ हुँदो रहेछ है उनीहरूको चाहिँ। अनि सबैजना एक कोरो त्यो भेडा एक कोरो लाग्छ भन्छ नि त, त्यस्तो हिसाबमा लागि चुपचाप घन्टी छाप भनेर होइन।
अँ।
काभ्रेलीकै चर्चा छ मार्केटमा, छैन हामी कसैको टार्गेटमा। यो काभ्रेली सम्धी भन्ने चाहिँ एकचोटि धेरै नै ट्रेन्ड चलिरहेको थियो नि त, काभ्रेली सम्धी, काभ्रेली सम्धी। अनि काभ्रेलीहरू चाहिँ यस्तो चोर हुन्छ, गुन्डा हुन्छ, यिनीहरूले लुटपाट गर्छ होइन, मान्छे हान्छ। तामाङ म्युजिकमा त्यत्रो कमाइ हुँदैन नि त, हाम्रो खासै त्यति भ्युज धेरै नै जाँदैन, त्यही खाना लाउन ठिक्क पुगेको छ, म्युजिकमा टिकेको छ, त्यही ठुलो कुरा हो।
खाना लाउनको लागि।
तामाङमा चाहिँ म्युजिकमा चाहिँ यत्रो सानो कचौरा जत्रो चाहिँ हाम्रो इन्डस्ट्री छ होइन। अनि हल्ला चाहिँ पुरै ठुलो छ क्या, पुरै बलिउड जत्रो हल्ला छ।
बलिउड जत्रो होइन?
एउटाले अलि राम्रो गर्दै गयो भने त्यसलाई चाहिँ माथि पुर्याउनु होइन कि खुट्टा तान्ने प्रविधि चाहिँ छ क्या धेरै यहाँ। मुखले जस्तै तपाईँ हामी यसरी भेटिरहेछ नर्मली, ए ठिक छ तपाईँको, राम्रो गर्नुपर्छ, गर्दै जानुपर्छ भन्छ, तर जब मसँग नभएपछि यसको चाहिँ खुट्टा तान्नुपर्छ भन्ने प्रविधिहरू चाहिँ धेरै अलि बढी भयो कि भन्ने चाहिँ। देश विदेश प्रोग्राम गर्नलाई चाहिँ आफ्नो आफन्त साथीभाइ नै हुनुपर्दो रहेछ,
ए त्यसमा पनि विदेशमा के त्यो सङ्घ संस्थामा लाग्ने?
कनेक्सन हुनु पर्यो, त्यहाँदेखि चाहिँ हुनुपर्दो रहेछ। नभए कनेक्सन भएन भने उताबाट घेदुङको साथीहरूले ल तपाईँ आउनु पऱ्यो है भन्दा पनि यताको साथीहरूले चाहिँ यसलाई लान पाउँदैन है भन्ने हुँदो रहेछ क्या।
अँ।
धेरै धेरै राजनीति हुँदो रहेछ।
ए राजनीतिक चलखेल है।
म आफैले परेपछि चाहिँ यसपालि चाहिँ थाहा भयो।
भनेपछि तपाईँको पनि कार्यक्रम इभेन्ट फिक्स भइसकेपछि क्यान्सल हुनुपर्ने अवस्था।
हजुर हजुर, क्यान्सलै भयो।
किनकि हामीले पनि देख्छौँ क्या देश विदेशका कार्यक्रमहरू, साङ्गीतिक कार्यक्रम हुन्छ नि होइन, तपाईँ जतिका चर्चित मान्छे अब तपाईँ जस्तै लगायतका अर्को साथीहरू हुनुहुन्छ होइन, उहाँहरूले त्यो स्टेजमा पर्फर्मेन्स गर्दैन क्या, जो हामीले नामै नसकिने मान्छेहरूले चाहिँ त्यहाँ पर्फर्मेन्स गरेको देख्छौँ क्या हामीले।
हजुर हजुर हजुर। यो प्रविधि चाहिँ भएन क्या हाम्रो। यसलाई चाहिँ के गर्नु पर्यो भने हाम्रो नेपाल तामाङ कलाकार सङ्घले चाहिँ जुन कलाकारले राम्रो गरिरहेछ, जसको गीत राम्रो चलेको छ, जसले गर्न सक्छ है भन्ने मान्छेले चाहिँ हेरेर पठाउनु पर्यो के। आफ्नो मान्छे हेरेर, आफ्नो साथीभाइ हेरेर पठाउने प्रविधि भएपछि चाहिँ।
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
आजभोलि गीत सङ्गीतकै दौडानमा छु, गीत सङ्गीतमै बिजी छु भनौँ न।
भर्खरै मात्रै रिलिज भएको थियो है रेशम फिलिली, कतिका मार्केटमा जस हरेक गाडीतिर बजिरहेको छ होइन, होटलतिर बजिरहेको छ, क्याफेतिर बजिरहेको छ, कमाइ चाहिँ कतिको भयो?
हजुर, रेशम फिरेरी। हजुर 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 हजुर। कमाइ त गीत सङ्गीतबाट खासै कमाइ त हुँदैन, त्यो त तपाईँलाई नि थाहा भएकै कुरा हो होइन।
होइन, फेरि तपाईँको त अलिक बढी होला नि त,
होइन, ठिक्क पुगेको छ भनौँ न, घर खर्च चलाउनु पुगेको छ।
घर खर्च चलाउन पुगिराखेको छ, जस नाम चलिराखेको छ नि होइन, खर्चको कुरा भन्दा पनि दामको कुरा भन्दा पनि नामको कुरा आइरहेको छ नि त।
हजुर। दर्शक श्रोताले एकदमै मन पराइदिनु भएको छ, त्यही ठुलो कुरा हो।
अनि यो रेशम फिलिली होइन, रेशम फिरिरी, रेशम फिलिली भनेको चाहिँ मैले सरी, रेशम फिरिरी, यो कन्सेप्ट कसरी तयार भयो यो?
फिरिरी। हजुर हजुर हजुर। अब खासमा त यो चाहिँ लिरिक्स मेरो होइन, मेरो आदरणीय मितजी हुनुहुन्छ, हाल जापानमा हुनुहुन्छ उहाँ चाहिँ।
ए अँ
अनि मैले चाहिँ मलाई यसो त्यो साउनीसँग जिस्किने खालको शब्द चाहियो भनेको थिएँ मैले, उहाँले अलरेडी पहिल्यै लेखेर राख्नु भएको रहेछ। अनि मलाई सट्ट पठाउनु भयो, हेरेँ एकदम मन पऱ्यो क्या मलाई, अनि गरिहालेको।
ए
अनि
जस कतिका अहिले जस अहिले योसम्म आउँदाखेरि अहिले रेशम फिरिरीसम्म आइपुग्दाखेरि चाहिँ एउटा म्युजिक भिडियोलाई लगानी कतिका बढी भयो कि अब पहिलाको भन्दा घट्यो कि के छ अवस्था?
बजारको?
यसपालिको मेरो पहिलाको भिडियोहरूभन्दा धेरै नै घटेको छ।
कसरी घट्यो यो?
किन भन्दाखेरि यो चाहिँ आफैले चाहिँ उ त्यो म्यानेज गर्न सक्नुपर्ने रहेछ। अरूको सबै अरूको जिम्मा लाउँदाखेरि चाहिँ उनीहरूले भने जति दिनु पर्यो।
ए अँ
हामीलाई चाहिँ अहिले चाहिँ सबै कुरा थाहा हुन्छ नि त, क्यामेराम्यानलाई कति पर्दो रहेछ, हिटलाई कति पर्दो रहेछ, सब चिज थाहा छ नि त अहिले त।
अँ
अनि सबै म्यानेज आफैले गर्दाखेरि राम्रो क्वालिटीको भिडियो 1-1.5 लाखमै बन्छ अहिले त।
ए भनेपछि त्यो प्राविधिक खर्चहरू पनि आफैले जिम्मा लिइसकेपछि सस्तो।
हजुर हजुर, सबै आफैले गरेपछि चाहिँ ठेकदारलाई दिइसकेपछि चाहिँ ठेकदारले
पहिला पहिला चाहिँ जस ठेकदारलाई दिइसकेपछि होइन, ठेकदारले अलि मार्जिन राखेर होइन धेरै जाने कुरा भयो।
मिलाएर बुझ्नु नि। हजुर हजुर हजुर
अनि अहिले जस्तो पछिल्लो चरणमा छ नि होइन, अब जस्तो पुरानो गीत सङ्गीतका जो तरिकाहरू छ नि, सेलोका 4x4का बिटहरू अहिले लोप हुँदै अहिले कोशिश थोकरको जस्तो गीतहरू मात्रै चल्नुको कारण चाहिँ के रहेछ त खास?
हजुर। यो चाहिँ समयअनुसार हो, समय सधैँ एकनास हुँदैन। रुचाउन त सेलो बिटमा पनि रुचाउनेहरू धेरै हुनुहुन्छ। मैले पनि धेरै प्रकारको गीतहरू गाएको छु। खासमा त म नि धेरै सेलो गाउने मान्छे हो। पछि आएर यसो डान्सिङहरू पनि गर्दा गर्दा गर्दै सबैजनाले रुचाइदिनु भएको छ। त्यो नै एकदम खुसीको कुरा हो।
जस यस्तो खाले प्याटर्न मनपर्छ नि त अहिले त होइन, क्लबतिर भयो कुनै पनि चिजमा अब यङ जेनेरेसनको टिनेजहरूले अझ बढी मन पराउँछ यस्तो खाले गीत।
हजुर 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 हजुर, एकदम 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 एकदम।
अब यही गीत एउटा गाएर हामी कुराकानी अझ रमाइलो बनाउँदै जाउँ न, हुँदैन?
रेशम बिरेरी।
रेशम फेरि। अनि त्यसपछि तपाईँको काभ्रेली सम्धी, उहाँको एकदम चर्चित गीत छ काभ्रेली सम्धी हामी भन्ने चाहिँ, त्यो चाहिँ झन् स्कुलतिर होइन बच्चादेखि बुढासम्म चलेको छ।
हजुर, एकदम एकदम।
अहिले चाहिँ हामी रेशम फिरिरीबाट रमाइलो गर्दै जाउँ, अनि त्यसपछि हामी काभ्रेली सम्धीमा पनि आउँछौँ।
हस्, म एक लाइन हस्। साथी भेट्ने न्यु गरी आएको, है साथी भेट्ने न्यु गरी आएको, जातले पाको मुखैले खाएको, तेरो बान रक्सीले भयो तिरमिरी, हे भयो तिरमिरी, मै गीत गाउँछु नाच्देऊ साउनी रेशम फिरिरी, हे मै गीत गाउँछु नाच्देऊ साउनी रेशम फिरिरी, रेशम फिरिरी, है रेशम फिरिरी, साउनीलाई देखेसी आँखै तिरमिरी। Thank you.
अब कुनै पनि गीत किन साउनीलाई मात्रै टार्गेट हुन्छ हाम्रो गीतहरू? प्रायः भट्टीमा जाने बित्तिकै साउनीसँगै होइन कुराकानी हुन्छ, गीत पनि साउनीकै बन्छ।
त्यो चाहिँ जस्तै भट्टी र साउनीको चाहिँ भट्टी साउनी अनि खाने मान्छे, म त खाँदैन, तर पनि खानेहरूको चाहिँ के होला,
खानुहुन्न तपाईँले?
म त खाँदैन
नखाँदा कसरी फिल आउँदो रहेछ त फेरि नखाने मान्छेलाई?
होइन। लिरिक्स लेख्ने अर्कै भयो, मेरो कम्पोजिसन मेरो भयो, कम्पोजिसन मेरो भयो, शब्द अनुसारको फिलिङ्स त ल्याउनु पऱ्यो नि त।
होइन जस्तो कम्पोजिसन त आफ्नो हो नि त होइन, फिलिङ त ल्याउनु पऱ्यो नि त। कुनै पनि गीत हामीले सुन्दाखेरि भट्टीको साउनीसँग मात्रै टार्गेट हुन्छ क्या, जोडिन्छ होइन।
मेरो चाहिँ फर्स्ट टाइम हो यस्तो खालको गीत चाहिँ।
अब जहाँ होइन साउनी भइसकेपछि साउनीसँग के मिठो हुन्छ क्या भट्टीमा तिन पाने पनि।
हजुर, हुनसक्छ। साउनी राम्रो भएपछि त मात लाग्दै गएपछि त साउनी झन्झन राम्री देख्छ होला होइन, जिस्किन्छ होला।
अनि अहिले जस साङ्गीतिक कार्यक्रमहरूमा चाहिँ के छ अवस्था?
मेरो त वर्षमा हुन्छ 15-20 वटा 25 वटा जति त महोत्सवहरू हुन्छ, लोछार प्रोग्राममा बिजी हुन्छ।
अब यसपालि जस्तै अहिले देश विदेशको यात्रामा चाहिँ तय भयो कि भएन?
विदेशको यात्रा चाहिँ पोहोर साल लोछारमा तय भएको थियो।
कुन ठाउँको लागि?
ठाउँको चाहिँ नाम नखोलौँ, तर तय भएको
अनि त्यो यात्रा सफल भएन?
बिचमा केही शत्रुहरू लाग्यो भनौँ न।
प्रतिक्रियावादी तत्त्व घुस्यो कि क्या?
हजुर, हाम्रो चाहिँ तामाङमा चाहिँ म्युजिकमा चाहिँ यत्रो सानो कचौरा जत्रो चाहिँ हाम्रो इन्डस्ट्री छ होइन, अनि हल्ला चाहिँ पुरै ठुलो छ क्या, पुरै बलिउड जत्रो हल्ला छ।
बलिउड जत्रो होइन?
एउटाले अलि राम्रो गर्दै गयो भने त्यसलाई चाहिँ माथि पुर्याउनु होइन कि खुट्टा तान्ने प्रविधि चाहिँ छ क्या धेरै यहाँ। मुखले जस्तै तपाईँ हामी यसरी भेटिरहेछ नर्मली, ठिक छ तपाईँको राम्रो गर्नुपर्छ, गर्दै जानुपर्छ भन्छ, तर जब मसँग नभएपछि यसको चाहिँ खुट्टा तान्नुपर्छ भन्ने प्रविधिहरू चाहिँ धेरै अलि बढी भयो कि भन्ने चाहिँ लागिरहेको।
अब तपाईँ जतिको चर्चित मान्छे होइन, तपाईँ अब जस्तै म पनि गीत सङ्गीतकै मान्छे, मिडिया फिल्डको मान्छे, हामीले हेर्ने बेलामा तपाईँको गीत सङ्गीत सेलो जगतमा, सेलो गीत सङ्गीतमा एउटा स्टेप क्रस गरेर होइन, त्यत्रो मार्केट पिटिराखेको अवस्था छ।
हजुर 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 हजुर,
त्यस्ता कलाकारले चाहिँ देश विदेशका इभेन्टहरू नपाउनुको कारण चाहिँ त्यही खुट्टा तानेरै हो।
मुख्य त यस्तो हुँदो रहेछ, जस्तै मैले मेरो गीतहरू चलेर मात्रै पनि नहुँदो रहेछ। किन भन्दाखेरि मैले
अनि गीत चलेको हिसाबले त तपाईँको त जस्तै अब अन्तर्राष्ट्रिय स्तरमा होइन, भनौँ न गल्फ कन्ट्रीदेखि लिएर युरोप टुर, अमेरिका टुर लाग्नुपर्ने कलाकार हो नि त।
त्यो त हो, त्यो त म आफैलाई पनि लागेको कुरा हो। एक त यसरी टुर गर्नलाई, देश विदेश प्रोग्राम गर्नलाई चाहिँ आफ्नो आफन्त साथीभाइ नै हुनुपर्दो रहेछ।
के त्यसमा पनि विदेशमा के त्यो सङ्घ संस्थामा लाग्ने?
कनेक्सन हुनु पर्यो, त्यहाँदेखि चाहिँ हुनुपर्दो रहेछ। नभए कनेक्सन भएन भने उताबाट घेदुङको साथीहरूले ल तपाईँ आउनु पऱ्यो है भन्दा पनि यताको साथीहरूले चाहिँ यसलाई लान पाउँदैन है भन्ने हुँदो रहेछ क्या। धेरै धेरै राजनीति हुँदो रहेछ।
ए राजनीतिक चलखेल है।
म आफैले परेपछि चाहिँ यसपालि चाहिँ थाहा भयो।
भनेपछि तपाईँको पनि कार्यक्रम इभेन्ट फिक्स भइसकेपछि क्यान्सल हुनुपर्ने अवस्था।
हजुर हजुर, क्यान्सलै भयो।
किनकि हामीले पनि देख्छौँ क्या देश विदेशका कार्यक्रमहरू, साङ्गीतिक कार्यक्रम हुन्छ नि होइन, तपाईँ जतिका चर्चित मान्छे अब तपाईँ जस्तै लगायतका अर्को साथीहरू हुनुहुन्छ होइन, उहाँहरूले त्यो स्टेजमा पर्फर्मेन्स गर्दैन क्या, जो हामीले नामै नसकिने मान्छेहरूले चाहिँ त्यहाँ पर्फर्मेन्स गरेको देख्छौँ क्या हामीले।
हजुर हजुर हजुर। यो प्रविधि चाहिँ भएन क्या हाम्रो। यसलाई चाहिँ के गर्नु पर्यो भने हाम्रो नेपाल तामाङ कलाकार सङ्घले चाहिँ जुन कलाकारले राम्रो गरिरहेछ, जसको गीत राम्रो चलेको छ, जसले गर्न सक्छ है भन्ने मान्छेले चाहिँ हेरेर पठाउनु पर्यो कि। आफ्नो मान्छे हेरेर, आफ्नो साथीभाइ हेरेर पठाउने प्रविधि भएपछि चाहिँ अलि तामाङ गीत सङ्गीतमा त्यो भएको हो कि।
त्यही पठाउने साथीभाइ पनि होइन अलिकति एउटा दुइटा गीत क्लिक भएको भए त अर्कै कुरा आउँथ्यो क्या होइन। अब त्यसको म्यानेजमेन्टको हिसाबले होइन, टिकटिङका कुराहरू होला, त्यहाँ दिने पारिश्रमिकहरू होला होइन, के उहाँहरू चाहिँ फ्रीमै लाग्छ क्या हो?
हजुर हजुर। खोइ अब त्यो त उहाँहरूकै कुरा, उहाँहरूलाई नै थाहा होला, मलाई चाहिँ थाहा भएन यो कुरा चाहिँ।
अब तपाईँ त चर्चित गायक होइन, तपाईँ त परिश्रमको कुरा आयो होइन, ज्यालाको कुरा भनौँ न सोझो हिसाबले, अब यसलाई ज्याला दिनुपर्छ, यो नदिने मान्छे ल्याइदिउँ न भन्ने पनि हो कि होइन, आइजकलाई त्यस्तो पनि पर्छ नि त।
हजुर। त्यो पनि हुन सकिन्छ।
भनेपछि जस यो तामाङ सेलो गीत सङ्गीतमा पनि राजनीति धेरै चल्छ है।
राजनीति धेरै होइन, धेरै नै चल्छ नि। तपाईँ पनि एउटा कलाकार, पत्रकार मात्रै नभएर तपाईँ पनि एउटा कलाकार हो, सङ्गीतकार हो, हो नि त।
तर मैले त अन्तर्राष्ट्रिय स्तरको त्यो इभेन्टतिर त त्यस्तो जम्न भनौँ न त्यस्तो कुराकानी गर्ने मौका पाएन नि त, हामी त्यति त्यो लेभलसम्म पुग्न सकेन होइन।
तपाईँलाई पनि थाहा छ नि त। हजुर हजुर हजुर। गतिविधिहरू त के भइरहेछ भन्ने कुरो त तपाईँलाई पनि केही थाहा होला नि त, तपाईँले पनि बुझ्नु भएको छ। सबै कुरा खोलेरै यहाँ सबै भन्नुपर्छ भन्ने छैन। फेरि भोलि बेला ए कोशिश थोकरले मिडियामा गएर यस्तो भनेछ उस्तो भनेछ भन्दा फेरि।
अनि उसलाई ताकेर उसले तोकेर भने होइन नि त होइन, कहीँ आइजक अब जस्तै दुबईको आयोजकलाई होइन, अब त्यस पोर्चुगलको आयोजकलाई तोकेर भने होइन नि त।
हजुर
तपाईँले कुनै पनि अन्तर्राष्ट्रिय कुनै इभेन्टमा किन यत्तिका चर्चित मान्छे त्यहाँ पर्फर्मेन्स, स्टेज पर्फर्मेन्स पुगेन भन्ने कुरा त कुराकानी त गर्न पायो नि हामी होइन।
होइन होइन, हो नि, एकदम एकदम मिल्छ, कुराकानी गर्न मिल्छ
किनकि हामीले अब त्यो स्टेज पर्फर्मेन्सको हिसाबले उनीहरूको चलेको अथवा नचलेको अब गीतको हिसाबले पर्फर्मेन्स प्रस्तुतिको हिसाबले त हामीले हेर्न सक्छौँ नि होइन, कस्तो कस्तो मान्छे त्यहाँ स्टेजमा उभिरहेको हुन्छ होइन।
एकदम
अब यत्तिकै चर्चित मान्छेहरू चाहिँ देख्दैनौँ नि त हामीले, त्यो हिसाबमा त हामीले कुराकानी गर्न पाइयो नि।
एकदम एकदम। अघि मैले हजुरलाई भने जस्तै हो कि एक त कनेक्सन चाहियो साथीभाइको, एक त घेदुङको अलि ठुल्ठुलो पदमा भएको कोही साथीहरूसँग कनेक्सन हुनु पर्यो, नभए चाहिँ नहुँदो रहेछ।
भनेपछि यहाँ पनि अब त्यो नेपालमा पदका लागि राजनीतिक दलको झोला बोक्नु पऱ्यो जस्तै घेदुङको झोला बोक्नु पऱ्यो के हो?
यो त अवश्य नै हो, हरेक क्षेत्रमा राजनीति हुन्छ। तर
अझै घेदुङको झोला मात्रै बोकेर पनि हुँदैन होला होइन, त्यहाँ फेरि पार्टी हेर्ने होला, राजनीतिक दल हेर्ने होला।
यस्तो हुँदो रहेछ, जस्तै घेदुङ भयो, हामी कलाकारहरू भयो, कलाकारभित्रमा पनि हरेक पार्टीमा लागेको कलाकार हुन्छ नि त।
छ
अनि त्यही हिसाबले चाहिँ कलाकारिता लाइनमा चाहिँ राजनीति नघुसाएको भए हुन्थ्यो कि भन्ने चाहिँ लाग्छ मलाई चाहिँ। अनि यो पार्टीको मान्छे हो, यसलाई यस्तो अगाडि बढाउनु हुँदैन भन्ने पनि हुन्छ, त्यस्तो पनि हुँदो रहेछ।
राजनीति
जस्तै हामी सबैजना कलाकार भयो, सिङ्गो कलाकार हो नि त, सबैजना कलाकार हो, तर पनि कलाकारभित्रमा चाहिँ यो चाहिँ यो पार्टीको मान्छे, यो चाहिँ हाम्रो पार्टीको मान्छे, पार्टीको ट्याग झुन्डाएपछि त त्यहाँ त छुट्यायो नि त, यो बकुला हो, यो काग हो, यो कुखुरा हो भने जस्तो भयो नि त।
हो, पार्टीको ट्याग झुन्डाइदियो होइन। त्यसले गर्दाखेरि हाम्रो कलाको सम्मान अब भएन त्यसमा होइन।
कलाको सम्मान चाहिँ भएन भनौँ न।
ल ओके, ठिकै छ। अब त्यो पछि फेरि आफ्नो कला र गला जो छ नि होइन, श्रोता दर्शकले मन पराएको कुरालाई चाहिँ भोलि कुनै दिन कुनै दिनमा त आफ्नो त्यो ठाउँ आइहाल्छ होइन।
हजुर, त्यो त एकदम हो, त्यो त अवश्य पनि हो।
अहिले कुनै राजनीति गर्दामा कसैले छेक्दैन छेक्दैन नि त होइन, आफ्नो भएको कलालाई त।
छेक्दैन छेक्दैन एकदम।
अघि तपाईँको चर्चित गीत छ नि काभ्रेली सम्धी है, त्यो गीत चाहिँ कसरी जुर्यो?
हजुर।
काभ्रेली सम्धी अब क्लबतिर नाचेको केटाहरूको कपाल ठाडो गरेको मात्रै हामीले देख्थ्यौँ, पछि तपाईँले गीत नै ल्याउनु भयो।
यो काभ्रेली सम्धी भन्ने चाहिँ एकचोटि धेरै नै ट्रेन्ड चलिरहेको थियो नि त, काभ्रेली सम्धी काभ्रेली सम्धी। अनि काभ्रेलीहरू चाहिँ यस्तो चोर हुन्छ, गुन्डा हुन्छ, यिनीहरूले लुटपाट गर्छ होइन, मान्छे हान्छ भन्ने उ त्यो थियो नि त। अनि त्यतिखेर चाहिँ हाम्रो त्यो कुण्डले मोक्तान जो जो हुनुहुन्छ है, अलि हाम्रो काभ्रेलीलाई लास्टै डिस हाने मान्छेहरूले काभ्रेली यस्ता हुन्छ उस्ता हुन्छ भनेर है गीतै बनाउनु पऱ्यो भने क्या दाइले। अनि हुन्छ दाइ गरेर हेरौँ त भने मैले नि। अनि पछि मेरो मिज्यू जनक थोकर जापान हुनुहुन्छ, अनि मिज्यूलाई यार यस्तो गीत चाहिँ लेख्नु पऱ्यो मिज्यू, काभ्रेली सम्धी भन्ने ऊ त्यो टाइटल राखेर चाहिँ लेख्नु पऱ्यो भनेको। मिज्यूले ठ्याक्कै 2 दिनमै रेडी गर्नुभएछ, लिरिक्स पठाउनु भयो।
ए अँ
मलाई लिरिक्स हेर्दै यस्तो मन पऱ्यो कि है, मलाई नि एकदम कम्पोजिसन गर्न नि अब चाहिँ म खत्रै गर्छु है भन्ने भयो। त्यसपछि हामीले एक हप्तामा चाहिँ गीतै रिलिज गरिदिएको।
त्यसै हप्तामा गीत रिलिज भएर पनि मार्केटमा जस्ट होइन ब्लास्ट भयो नि त्यो गीत।
हजुर, मार्केटमा चाहिँ हामीले फर्स्टमा चाहिँ अडियो नै रिलिज गऱ्यौँ, अनि अडियो नै ट्रेन्डिङमा आइदियो क्या, मार्केट पुरै अडियोले नै खाइदियो क्या फर्स्टमै।
त्यसपछि चाहिँ होइन अब कोशिश थोकरको ब्याक टु ब्याक, त्योभन्दा पहिला पनि अब ब्याक टु ब्याक निकालिराखेको होइन, पछि डान्सिङ नम्बरहरूमा स्टेज बेसको गीतहरूमा पनि चर्चामा रह्यो।
हजुर, निकाल्नु त हजुर हजुर, पहिला सेलोहरू धेरै गाइयो, अनि बिस्तारै पछि चाहिँ डान्सिङहरू चाहिँ गर्छ।
लभ सङहरू पनि छैन होइन, जस भइभरको गीतै गाइसकेको होला।
लभ सङहरू मैले धेरै प्रकारको गीतहरू गाइसकेको छु।
ल यही गीत जाउँ न एउटा श्रोता दर्शकको लागि, जो हाम्रो मिडिया हेरिराख्नु भएका, हाम्रो कुराकानी सुनिराख्नु भएको दर्शकलाई होइन, गफ मात्र धेरै भयो कति गफ भनेर बस्यो, गीत गाउन लायक हुन्थ्यो भन्ने हुन्छ क्या फेरि हाम्रो श्रोता दर्शक त्यस्तो हुन्छ नि त होइन।
हस् हस्, हुन्छ हुन्छ, हस् हस् हुन्छ।
त्यो काभ्रेली सम्धी एक
काभ्रेलीकै चर्चा छ मार्केटमा, छैन हामी कसैको टार्गेटमा। काभ्रेली सम्धी हामी काभ्रेली सम्धी, पावर छ एकतामै, छैन कोही कम्ती। Thank you.
हो। यस्तो यो चाहिँ स्कुलतिर बच्चाहरू होइन, सानो सानो बच्चाहरू पनि टाउको हल्लाउँछ क्या दुर्गेश थापाको गीत आउँदा, यो गीत आउँदा होइन, दुर्गेश थापाको त म्युजिकै आउँछ नि, ट्या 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 आउने बित्तिकै।
एकदम। हजुर हजुर
र यो काभ्रेली सम्धी भनेको पछि चाहिँ जस
हजुर हजुर, काभ्रेली सम्धीको टक्क बिट बज्ने बित्तिकै चाहिँ उफ्रिँदो रहेछ।
त्यसमा चाहिँ त्यो छ। अनि मैले दुर्गेश थापाको गीतसँग तपाईँ गीत जोडेँ होइन, जस्तो दुर्गेश थापाले भर्खरै मात्र रिलिज भएको गीतको बारेमा अपडेट छ नि हामी होइन, जस्तो यो म्याथ सिक्नु के अरे
हजुर, म्याथ सिक्ने भए।
म्याथ सिक्ने भए यो गीत यस्तो खाले अब डबल मिनिङ आउने जस्तो गीतहरू हाम्रो तामाङ सेलो गीत सङ्गीत पनि धेरै छ है, अझ विशेष गरी हाम्रो तामाङ सेलोमा पनि छ नि यस्तो गीतहरू।
हजुर, एकदम छ, धेरै छ।
अनि त्यसमा अब जस्तो नेपाली गीत सङ्गीतमा यस्तो गीतहरू आयो, पछि उसले डिलिट गर्नुपर्ने अवस्था आयो होइन। अब यस्तो यस्तो गीतहरू अब तामाङ पनि आइरहेछ, तपाईँले चाहिँ कस्तो लाग्छ त्यो म्याथ सिक्ने भए त्यस्तो गीत आउँदा राम्रो कि नराम्रो?
खासमा त वर्ड त राम्रो हो, म्याथ सिक्ने भए भन्ने चाहिँ त्यतिसम्म चाहिँ राम्रो हो। त्यसपछि चाहिँ मलाई पनि मन नपऱ्यो। अनि म्याथ सिक्ने भए अनि मेरो घरमा आऊ राति राति ट्युसन पढ्न, त्यो त भएन नि त।
म्याथ सिक्नको लागि त राति राति आउने होइन नि त होइन, त्यो पनि हिरोनीको मास्टरनीको घरमा होइन।
राति राति धाउनु परेन मास्टरनीको घरमा। अनि एज अ एउटा के अरे स्टुडेन्ट भएपछि टिचरलाई जिस्काउने कुरा नि भएन नि त। टिचरसँगै लभ गर्छु, टिचरलाई रमाइलो गर्छु, मोज मस्ती गर्छु भन्न मिल्यो त। टिचर भनेको त
गालो पो पड्काउँछ चड्काउँछ त होइन टिचरले त, फेरि कहाँ त्यस्तो लभ गरेर बसिन्छ त होइन।
त्यही त, मैले नि त्यही भन्न खोजेँ। अब टिचर भनेको त हाम्रो बुवा आमा पछिको अर्को बुवा आमा हो नि त, त्यो चाहिँ बुझ्नु पर्यो।
त्यस्तो त्यस्तो खाले नकारात्मक गीत,
गीत भन्दैमा चाहिँ त्यो समाजमै नपच्ने खालको गीत चाहिँ गर्नु हुँदैन।
अझ त्यो गीतमा त म्याथ सिक्ने भयो त त्यो हामी जस बोल्ने बेलामा जिब्रो लटपटिने चिप्लिने खाले गीत हो होइन, भिडियोमा पनि छ नि फेरि त्यस्तै खाले प्रेजेन्टेसन होइन।
हजुर हजुर, त्यस्तै खालको के भन्ने अब मास्टर नै सबैले हेरिसक्नु भएको छ, सबैले थाहा होला यसको बारेमा।
जस त्यस्ता खाले गीतले चाहिँ कतिको असर गर्छ त हाम्रो गीत सङ्गीतलाई?
यस्तो खालको गीतहरू चाहिँ के हुन्छ भने तपाईँको 2 दिन भाइरल हुन्छ। भाइरल भनेको शब्द चाहिँ मेन भाइरल भनेको शब्द चाहिँ नराम्रो हो कि 2 दिन भाइरल हुन्छ, पछि त्यो हराउँछ क्या।
भाइरल भन्ने शब्द चाहिँ त्यस्तो हो।
एक दुई दिनमा साउनमा आउने भेल जस्तो होइन, भेलमा पुरै।
हजुर, साउनमा भेलमै ओर्लिएर आउँछ नि त, अब पछि अब खरेडी लाग्दाखेरि त सुक्छ नि त, त्यस्तो हुन्छ। भाइरलको पछि लाग्नु हुँदैन।
ओके, यस गीतसँगै फेरि हामी त्यो तपाईँको तामाङ गीत छ नि होइन, मलाई पनि एक दुई हिसाबले मनपर्ने गीत तोर तोर लाला तामाङ के त्यो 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 गीत पनि अब सुन्न चाहन्छु म।
हजुर,
हाम्रो श्रोता दर्शकलाई पनि अब नेपाली गीत प्लस तामाङ गीत, त्यो गीत हामी गाउन
मैले त्यो तोर्तो लाला तामाङ गीत
त्यो शब्द सङ्गीत तपाईँकै होइन?
शब्द हाम्रो डोल्मा थिङ बहिनीको हो, सङ्गीत हाम्रो एकदम अहिलेको व्यस्त एरेन्जर गायक तथा सङ्गीतकार सानो बाबु घिसिङको हो।
ए ए ए ए उहाँको भयो है।
गाउने चाहिँ मैले र जितु लप्चनजीले गाएको हो।
त्यस मैले चाहिँ अब तपाईँको स्वरको हिसाबले होइन, फेरि तपाईँकै कम्पोजिसन टाइपको छ नि त त्यो पनि।
हजुर, अब मैले त खासमा त मैले आफैले गाएको गीतहरू आफै कम्पोजिसन गर्छु नि त, त्यही भएर पनि तपाईँहरूलाई त्यही लागेको हुनसक्छ।
त्यही त मैले पनि त्यही भएर पनि त्यस्तो लाग्यो क्या, किन कम्पोजिसनको तरिका पनि तपाईँको जस्तो छ नि त होइन, त्यही भएर तपाईँ जस्तो लागेछ।
हजुर हजुर, सानो बाबु, हजुर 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 हजुर, एरेन्ज मिक्सिङ उहाँकै हो,
ल सानो बाबु घिसिङको चाहिँ सङ्गीतको होइन, सङ्गीत त एरेन्ज पनि उहाँकै होला जहाँसम्म होइन। लिरिक्स चाहिँ हाम्रो डोल्मा थिङ।
डोल्मा थिङ बहिनीको हो। हजुर
ओके, यो गीत चाहिँ मलाई पनि मनपर्छ क्या पर्सनल्ली पनि।
हजुर, हुन्छ, हस्।
यो गीत पनि जाओस् न त।
तोरो तोरो लाला तामाङ से सबराला कोरी बाबु ग्वाइला, ngam ngam खाउले होइ साइली ngala माया से हब ख्वाइला, तिरेमा किन बाजुनेरी होइ सिसामा मेला धुनेरी, तिरेमा किन बाजुनेरी होइ सिसामा मेला धुनेरी, डबदमी नम नम चाइ मनजीले गद्दमी जलमायालाई मनजी, डबदमी नम नम चाइ मनजीले गद्दमी जलमायालाई मनजी। Thank you.
एकदमै यो गीत पनि एकदम चर्चित होइन, स्लोमा जसलाई पनि मनपर्छ क्या यो गीत पनि।
हजुर, टिपिकल तामाङ सेलो हो यो चाहिँ, एकदम राम्रो राम्रो लिरिक्सहरू, कम्पोजिसन त्यस्तै दामी। मैले गाएको हो, जितु लोप्चन र मैले गाएको। मलाई कोशिश थोकर भनेर चिनाउने गीत पनि यही हो।
हो,
यही गीतबाट चाहिँ दर्शक श्रोताहरूले धेरै चिनिन थाल्नुभयो, धेरै माया गरिदिनु भयो।
कोशिश थोकर भनेर ठ्याक्कै चिन्ने क्लिक हुने गीत पनि हो नि यो होइन।
हजुर, क्लिक हुने गीत चाहिँ यही हो मेरो।
अनि गीत सङ्गीतमा सुरुमा चाहिँ होइन, अब जस अब धेरै भयो गीत सङ्गीतमा लागेको,
हजुर, लगभग 14-15 वर्ष भयो।
14-15 वर्षमा त कति 100वटा भन्दा बढी नै म्युजिक भिडियो क्रस भइसक्यो होला
मैले टोटली आफैले लिरिक्स गरेको, आफैले कम्पोज गरेको, मैले गाएको, अरूले कम्पोज गरिदिएको गाएको गर्दा टोटली मेरो 250 जति ओभर भइसक्यो।
है।
हजुर
ओके, यत्रो स्रष्टा मान्छे, यत्रो चर्चित कलाकार मान्छे होइन,
हजुर,
यो गीत सङ्गीतले तपाईँको कमाइ चाहिँ कति भयो त? जाने मात्रै हो कि आउने चाहिँ कति आयो त नेपालकै गीत सङ्गीतले चाहिँ?
सुरुमा त आफ्नै जाने हो, सुरुमा त अब आफैले गर्नु पर्यो। मैले धेरै त गरेन, मैले सुरुमा दुईवटा गीत जतिमा चाहिँ म आफैले गरेँ।
त्यो बेला चाहिँ आफ्नै लगानी पऱ्यो
हजुर, सुरुमा चाहिँ
भनेपछि 2-4 लाख चाहिँ आफ्नो लगानी पऱ्यो।
2-4 लाख नै गएन त्यतिखेर, मेरो अडियोमा मात्रै हो। अडियो दुईवटा गरेँ मैले।
ए अडियो
एउटा फर्स्ट अडियो गरेको चाहिँ हामी कलेक्सनमा गरेका थियौँ। ठिक अडियो दुईवटा गरेर मेरो त्यही 50-60 हजार चाहिँ मैले सुरुमा चाहिँ लगानी गरेँ।
भनेपछि त 50-60 हजार लगानी गऱ्यो, 250 भन्दा बढी सृजना भइसक्यो भनेपछि त करोड पुगिसक्यो नि अहिले त ब्यालेन्स होइन,
हजुर, कहाँ ब्यालेन्स करोड पुग्छ, अब त्यो त आउँदै जाँदै गर्छ। म्युजिकबाट फेरि हाम्रो तामाङ म्युजिकमा त्यत्रो कमाइ हुँदैन नि त, हाम्रो खासै त्यति भ्युज धेरै नै जाँदैन, त्यही खाना लाउन ठिक्क पुगेको छ, म्युजिकमा टिकेको छ, त्यही ठुलो कुरा हो।
खाना लाउनको लागि टिकिराख्नलाई सहयोग गरिराखेको छ भनौँ न।
हजुर, टिकिराख्नलाई चाहिँ सहयोग गरेको छ, एकदम सहयोग गरेको छ।
अब जस्तो अर्कोको कम्पोजिसनमा अर्कोको एल्बम दिएर गीत गाउँदाखेरि चाहिँ पारिश्रमिक हिसाबले कति लिने दिने हुन्छ त कोशिश थोकरको?
यस्तो हुन्छ, मैले अरूको कम्पोजमा मलाई गाउन आयो भने आफ्नै साथीभाइहरूको तर्फबाट छ भने म फ्रीमा पनि गाइदिन्छु साथीभाइको लागि। मैले लिनै पऱ्यो भने लिन्छु, 15-20 चाहिँ लिन्छु।
साथीभाइमा जसो लसो गर्नु पऱ्यो भने चाहिँ फ्रीमा पनि भयो, नत्र भने चाहिँ व्यावसायिक हिसाबले हेर्ने भने 15-20 हजार।
फ्रीमा पनि भयो, व्यावसायिक हिसाबले 15-20 हजार चाहिँ लिन्छ, लिएको छु।
स्टेज पर्फर्मेन्समा चाहिँ जस्तो महोत्सवतिर जानुहुन्छ तपाईँ,
स्टेजमा चाहिँ तपाईँको यस्तो हुँदो रहेछ कि मेरो यति नै हो भनेर चाहिँ भन्न नमिल्दो रहेछ।
स्टेजमा चाहिँ?
कुनै ठाउँमा चाहिँ 100को हिसाबले पनि गाउनु पर्दो रहेछ एउटा कलाकार भएपछि। मलाई यति नै चाहिन्छ भन्न नमिल्दो रहेछ। कुनै ठाउँमा आफूले मलाई यति दिनुपर्छ भनेर जान्छु, अब कुनै उहाँहरूले अब आधीभन्दा पनि घटाएर दिनुहुन्छ, त्यसमा पनि अब एडजस्ट गर्नुपर्यो, चित्त बुझाउनु पर्यो। कुनै ठाउँमा आफूले ठिक्क भनेको छ, आफूले सोचे भन्दा डबल नै दिनुहुन्छ उहाँहरूले, यो तलमाथि भइरहन्छ।
बाहिर सङ्घ संस्थाहरूले गर्ने कार्यक्रममा चाहिँ त्यस्तो हुन्छ होइन, सोचेको भन्दा बढी पनि हुनसक्छ।
हजुर।
तर महोत्सवहरूमा त पैसा कलाकारलाई अलिकति पाउनलाई गाह्रो गाह्रो हुन्छ भन्छ त नेपाली कलाकारहरूले पनि। के छ यहाँको चाहिँ?
खासमा यस्तो हुँदो रहेछ, महोत्सव यो अहिले यहाँ भक्तपुरतिर होइन, सिन्धुलीतिर, काठमाडौँतिर महोत्सव हुन्छ नि त। अहिले त प्रायः सेलो गाउने कलाकारहरू पनि अनिवार्य हुन्छ कि, 4-5वटा चाहिँ सेलो कलाकारहरू पनि लानुहुन्छ कि उहाँहरूले, पहिला त थिएन नि त। नेपाली कलाकारहरूको पारिश्रमिक हिसाबले चाहिँ हाम्रो तामाङ कलाकारलाई चाहिँ खासै हुँदैन, दिँदैन रहेछ।
नेपालीले पनि दिँदैन, पाउँदैन, पाउन त पाउने होइन, भनौँ न धाउँदा धाउँदा फोन गर्दा गर्दा कति गाह्रो हुन्छ भन्नुहुन्छ के।
त्यो पनि होला, तर हाम्रो तामाङ कलाकारहरूलाई भन्दा चाहिँ अलिक बढी नै दिएको हो कि जस्तो पनि लाग्छ।
सेलो कलाकारहरूलाई चाहिँ होइन काम चलाऊ अब आउने जाने
यस्तो पनि हुँदो रहेछ फेरि हाम्रो सेलोमा कलाकारहरू पनि धेरैजना हुनुहुन्छ नि त। अनि सबैजना कलाकार अब म राम्रो गर्छु, म आफ्नो ठाउँमा बस्न सक्नुपर्छ, म एउटा कलाकार हो, म आफ्नो इज्जतमा बस्न सक्नुपर्छ भन्ने नहुँदो रहेछ कि। कुनै कुनै एक दुईवटा गीत गाउने कलाकारहरू चाहिँ भर्खर भर्खर आउनेहरू चाहिँ के हुँदो रहेछ भने रहर पनि हुन्छ नि त। हामी अब स्टेज पर्फर्मेन्स गर्न पाए हुन्थ्यो जस्तो गर्दो रहेछ।
स्टेज मात्रै पर्फर्मेन्स गर्न पाइए होइन,
सुरु सुरुमा हामीलाई नि त्यस्तै भएको थियो नि त। बिस्तारै सबै चिज सिक्दै जाने हो, बिस्तारै बुझ्दै जाने हो। मान्छे कहाँ एकैचोटि माथि हाई लेभलमा पुग्छ त।
स्थापित हुँदै गइसकेपछि चाहिँ होइन।
स्थापित हुँदै गइसकेपछि त्यसपछि आफ्नो डिमान्ड राख्ने हो नि त।
ओके, अब तपाईँलाई मनपर्ने एउटा गीत
मेरै
तपाईँकै त हो नि, अब यहाँ तपाईँसँग गायक त सङ्गीतकारसँग कुराकानी गरिराखेको छ, तपाईँ आफैले पनि हुन्छ नि त होइन, जस्तो यो गीत चाहिँ मलाई पनि मन परेको होइन, अब दर्शक श्रोता दर्शकलाई मनपर्ने हुन्छ र एउटा चाहिँ मलाई पनि यो चाहिँ ठिकै मलाई पनि मनपर्छ यो गीत चाहिँ भन्ने हुन्छ नि आफ्नै गीत।
हजुर, मैले यत्रो गीत गर्दाखेरि भ्युजको हिसाबले चाहिँ थोरै होला, तर मैले यसपालि नै तपाईँले सुन्नु भएको छैन, ख्लासी निभा भन्ने स्याड सङ थियो। त्यो गीत चाहिँ पर्सनल्ली म आफैले शब्द गरेँ, म आफैले सङ्गीत गरेँ, म आफैले गाएको हो। अनि त्यो चाहिँ मलाई पर्सनल्ली मनपर्ने चाहिँ एकदम त्यो चाहिँ मनपर्छ। म आफै सुन्छु दिनमा 2-3 चोटि चाहिँ।
हो,
म आफैले गर्व लाग्छ कि मैले यतिसम्मको गीत पनि बनाएँ है भन्नेसम्म चाहिँ भ्युजको हिसाबले कम होला।
ल ठिक छ त, यही गीत जाओस् न त।
हुन्छ। ख्लासिनी बमायाएला लानन्डन बखाबा म्लेगे बेसिगा then लाजी मिरे मिख्ली खाबा कुन्जो सोम्दा साँची थान्सी लबा माया फेजी निजिए मि थारेङ थारेङ गाला मायाम लेसी हो निजिए मि थारेङ थारेङ गाला मायाम लेसी झेली लासी डाजी एसे चु माया लखेल याङला then माया रे खाजी बाडी भेल। Thank you.
वाह, यो त एकदम अति राम्रो रहेछ है, मैले नसुनेको गीत रहेछ तर मलाई एकदम अहिले मन पर्यो, किनकि म स्याड सङहरू त्यति सुन्दैन खासै, मलाई पनि फेरि डान्सिङ नम्बर मात्रै मनपर्ने भएर जुन जुन डान्सिङ नम्बर त्यही।
हजुर हजुर,
अब यो गीतमा जस्तो अब ट्रेजेडी गीत रहेछ नि होइन, यो त बिछोडको गीत रहेछ नि, साँच्चैकै बिछोड परेर लेख्नु भएको हो?
ट्रेजेडी गीत हो, बिछोडको गीत हो। होइन, मेरो त बिछोड भएको थिएन, तर कसै कसैको चाहिँ वास्तविक जिन्दगीमा चाहिँ बनेको गीत हो।
कसै कसैको हो कि कोशिश थोकरकै
होइन, मेरो चाहिँ होइन, कसै कसैको चाहिँ हो।
देखेको?
देखेको भन्दा नि उसले सुनाएको, मैले गीत बनाएको।
ए एकदम इन्ट्रेस्टिङ, धेरै राम्रो छ।
हजुर हजुर
ओके, अनि यो गीत सङ्गीतमा अघि हामीले त्यो घेदुङतिर जाँदा स्टेज पर्फर्मेन्सको लागि राजनीति हुने रहेछ भन्ने कुरा भयो होइन।
हजुर।
अब नेपाली राजनीति पनि त्यस्तै अवस्था हुन्छ, यहाँलाई चाहिँ राजनीतिमा कतिका रुचि छ त, इन्ट्रेस्ट?
राजनीति
यो राजनीति चाहिँ सिक्नै पर्ने रहेछ होइन, भन्ने कुरामा?
राजनीति यस्तो हुँदो रहेछ तपाईँको, राजनीति सिकेर हुने होइन, राजनीति आफै सुरु हुँदो रहेछ।
किनकि प्रायः जसो मान्छेलाई ए त्यो भाषण भन्ने बित्तिकै मलाई इरिटेट हुन्छ भन्ने हुन्छ नि होइन,
राजनीति भनेको प्रत्येक ठाउँमा हुन्छ।
जस राजनीतिक अपडेटेड त हुनुहुन्छ नि होइन।
एकदम छु।
अहिले पछिल्लो चरणमा जो अब जेनजीको आन्दोलन पछाडि होइन चुनाव भयो, राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत जित्यो, त्यसपछि एउटा कुलमान घिसिङ्ग उज्यालो नेपालको नायक होइन, उहाँले पनि एउटा पार्टी खोलेर उज्यालो नेपाल पार्टी खोलेर यहाँ अहिले नेपाली राजनीतिमा होमिँदाखेरि त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
हजुर, चुनाव जित्यो उज्यालो नेपाल। कुलमान घिसिङ्ग भन्ने बित्तिकै नामै काफी छ। पहिला हामी त्यत्रो 18 घन्टा 20 घन्टा लोड सेडिङमा अन्धकारमा बस्ने नेपालीलाई उहाँले उज्यालो दिनुभयो, त्यो हामीमा गर्व गर्नुपर्ने कुरा हो। तर कुलमान घिसिङ्ग जतिको मान्छेलाई चाहिँ काठमाडौँको जनताले हराइदिएको चाहिँ यो चाहिँ धेरै नै चित्त दुखेको छ मलाई पनि यसमा चाहिँ। अनि घन्टीको पनि पुरै लहर भयो के, उनीहरूको चाहिँ पुरै सामाजिक सञ्जालदेखि चिया खाने ठाउँदेखि होइन, उनीहरूको चाहिँ छुट्टै ग्याङ हुँदो रहेछ क्या उनीहरूको चाहिँ। अनि सबैजना एककोरो त्यो भेडा एककोरो लाग्छ भन्छ नि त, त्यस्तो हिसाबमा लागि चुपचाप घन्टी छाप भनेर होइन। अनि यो मान्छे चाहिँ देशको लागि चाहिने मान्छे हो, यो हामीलाई चाहिने मान्छे हो भन्ने चाहिँ अलिक विचार नगरेको हो।
जस्तो विचार नगरेको भएर होइन, त्यस्तो क्षमता भएको मान्छे पनि रिङ आउट हुनु पर्यो।
त्यस्तो क्षमता भएको, त्यस्तो जनता, त्यत्रो जनताको लागि त्यत्रो गरिदिएको मान्छेलाई नै हराइदिएको, अब त्यो त एकदम सोच्नै नसक्ने कुरा हो।
अहिले उहाँ देशव्यापी भनौँ न दौडामा हुनुहुन्छ। अबको सेक्सनमा, अबको चुनावमा भनौँ न स्थानीय लेभलमा त्यो बेला चाहिँ जनताले फेरि चिन्ला कि नचिन्ला, फेरि पनि ए जनताले त्यस्तो के लाग्छ तपाईँलाई?
कुलमान त अब त हिरो हो नि त, ऊ त हारेर पनि जितेको मान्छे हो नि त अहिले त।
होइन, अहिले यस्तो बोलाइमा होइन, जस हामीले भाषण मन्तव्यमा त हिरो भन्ने कुरा भयो, त्यसको हिरोको जोख्ने तौल भनेको त चुनाव हो नि त फेरि होइन, चुनावको नदेला कि नदेला
अहिले चुनाव हो होइन, अहिलेको नयाँ सरकार आएको छ, नयाँ सरकारको पनि कुनै राम्रो काम होला, राम्रो काम भन्दा पनि धेरै नराम्रो कामहरू धेरै हुन थाल्यो नि त अहिले, धेरै हुन थाल्यो। अब स्थानीय चुनाव आउँदैछ, अब चाहिँ जनताको पनि चेत खोल्यो होला के, अब चाहिँ एकहोरो यसरी हुँदैन रहेछ, अब चाहिँ अलि राम्रो मान्छे छानेर चाहिँ गर्नुपर्दो रहेछ। कुलमानलाई हराएर चाहिँ हामीले धेरै गल्ती गरेछौँ है भन्ने चाहिँ दिमागमा अस्ति नै लागिसक्यो, जनतालाई लागिसक्यो।
जनतालाई जस
अब जनता उठ्छ, कुलमान अब हिरो हो, अब उज्यालो साँच्चीकै हिरो हुन्छ अब।
साँच्चैकै हेर्नुहुन्छ है। ओके, अनि लगभग हामी कुराकानीको अन्तिम चरणमा छौँ होइन।
हजुर हजुर,
अब यसपालि अब फेरि पनि लोसार आउँदैछ, तामाङ शैली गीत सङ्गीतका स्टेज पर्फर्मेन्सको लागि मेन प्लेटफर्म होइन, आर्थिक हिसाबले होस् र व्यावसायिक हिसाबले होस् लोसार हो होइन, लोसार एकदम विशेष लोसार हो।
लोसार एकदम टार्गेटै लोसार। हजुर हजुर
अब तपाईँको चाहिँ यसपालि आयोजकहरूसँग अब देशमै अथवा विदेशमै, अब योभन्दा पहिला त तपाईँको अघि जस्तो काहीँ काहीँ राजनीति भएर होइन तपाईँ पराजित हुनुभयो, उहाँहरू जित्नुभयो, अब यसपालिको लोसारमा चाहिँ काहीँ कतैबाट कुराकानी विशेष भइराखेको छ कि छैन?
हजुर हजुर, कुरा भइरहेछ।
नेपालको लागि त चिन्ता हुनै परेन होइन, नेपालमा त आजै 3टा कार्यक्रम भ्याउन सक्छ।
हजुर,
अब कलाकारितामा चाहिँ लागेपछि एउटा इन्टरनेसनल ब्रेक थ्रु गर्न सके भन्ने चाहन्छ नि।
होइन, एउटा यस्तो पनि हो तपाईँको, म गीत गाएर मैले गाएको गीतहरू चल्यो, दर्शक श्रोताले मन पराइदिनु भयो, म यत्तिको चलेको छ भने म विदेशमै गीत गाउनलाई विदेशकै स्टेजमा पुग्नुपर्छ भन्ने छैन। किन भन्दाखेरि म यहीँ गाएर यहीँबाट सुरु गरेको मान्छे हो, म यहीँ गीत गाउँछु, यहीँ गर्छु म, उता विदेशमा गएर गाउनै पर्छ भन्ने छैन।
हुन त फेरि पारिश्रमिकको हिसाबले त यहाँ फाइदा हुन्छ नि फेरि होइन, विदेशमा त फेरि विदेशको त्यो प्लेन चढ्ने मात्रै हो,
त्यो त हो, उता त यस्तो मान्छेलाई फल्ना कलाकार पनि विदेश गएछ है भन्ने मात्रै हो।
प्लेन चढेर गएछ त्यहाँ पर्फर्मेन्स गएछ भन्ने मात्रै हो,
उताबाट उहाँ जानेहरूले नि उता एउटा प्रोग्राम गरेर आउनुहुन्छ, उहाँहरूले एउटा प्रोग्राम गर्दै हामीले यहाँ 15-20 वटा प्रोग्राम गरिसकेको हुन्छ।
गरिसकेको हुन्छ होइन। आर्थिक हिसाबले त यता फाइदा हुन्छ नि फेरि,
हजुर, आर्थिक हिसाबले त यहाँ त चौबर पचबरै बढी हुन्छ।
बढी हुन्छ।
हजुर,
भनेपछि यसपालिको लोसारमा पनि चकाचक हुनेवाला छ। झन् त्यसै पनि गीत सङ्गीत चलिराखेको अवस्थामा
एकदम कुरा भइरहेछ, सबैजनाले कुरा भइरहेछ, कुरा गरिराख्नु भएको छ, ल है आउनुपर्छ है तपाईँ भन्ने कुरा गरिराख्नु भएको छ, हेरौँ के हुन्छ अब।
विदेशको यात्राको सम्भावना चाहिँ कतिको छ?
हुन्छ होला यसपालि चाहिँ।
काहीँ काहीँ त हुन्छ नि, अहिलेदेखि कुराकानी हुन्छ नि त होइन लोसारको लागि त।
कुरा त पोहोर सालै भएको थियो, यसपालि चाहिँ
ल है कोसिस यसपालि चाहिँ है भन्छ होइन, फेरि लोसार आउने बेलामा अर्कै कलाकार पुग्ने त्यो समस्या पनि धेरै देख्छु म।
यस्तै हुँदो रहेछ कि अन्तिममा चाहिँ।
यसपालि चाहिँ तपाईँ है भन्छ होइन?
तपाईँ फिक्स भन्यो। अब लोसार आउनलाई अब ठ्याक्कै 2 महिना जति बाँकी हुँदा पनि ल है अब तपाईँ सिभीहरू बनाउँछ है, रेडी हुनुहोस् है, तपाईँ एप्लाई गर्न भन्नुहुन्छ। अनि टक्क जब टाइम आउँछ त्यतिखेर अर्कै एप्लाई भएर नि पोस्टर आइसक्यो हुन्छ फल्ना कलाकार भनेर।
पोस्टर आइसकेपछि मात्रै बल्ल होइन?
हजुर, त्यस्तो पनि
त्यस्तो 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 खालि अवसर धेरै आउँछ नि।
आफैले भोगेपछि चाहिँ थाहा भयो। पहिला पहिला कलाकार साथीहरूले नै भन्नुहुन्थ्यो कि यस्तो हुन्छ है भन्थ्यो, तर मलाई त खासै थाहा थिएन। यसपालि आफैले भोगेपछि चाहिँ हो रहेछ भन्ने थाहा भयो।
भनेपछि त्यही त, विदेशको यात्रा गर्न पाए राम्रो, नत्र भने त नेपालमा नै व्यावसायिक हिसाबले त धेरै राम्रो हुन्छ नि त नेपालमा त होइन?
नेपालमा एकदम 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 एकदम
ओके, हामी फेरि पनि एउटा गीत केही कुन चाहिँ
हुन्छ। मेरो छार्जिम बैसा साइलीला फिलिली भन्ने मेरो त्यो गीत पनि एकदमै दर्शक श्रोताले धेरै मन पराइदिनु भएको।
हौ, त्यो गीत पनि मलाई मनपर्छ। त्यो गीत पनि, त्यो गीतको हिरो हाम्रो दाजुभाइ हुनुहुँदो रहेछ होइन? पहिला जस्तो एकदम हिरो देखेर आकर्षण भएको थियो क्या, पछि चिनजान हुँदा त दाजुभाइ थियो।
हजुर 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 हजुर
अनि जस्तो कला भएपछि हुँदो रहेछ भन्ने कुरा हामी कुराकानी हुन्थ्यो।
हुन्छ।
त्यो चाहिँ छार्जिम पैसा पनि एकदमै मलाई मनपर्ने गीतै हो त्यो।
हजुर हुन्छ, त्यही गाउँछु।
ल त्यो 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 जाओस् न है।
छर्जिम बैसा साइलीला फिलिली क्यार्खाउ मायाला छोख्रीमा गेरिलिली थम थम ताबा खाइतिल दा चुङ्गाला ज्यान छामेला चेखेन म्राङ मुला दिन मुन भाङ थेर थेर छामेला ngam तामा सेमताबा चैतला नौनी रङ गदे ज्याबा जोबन साइलीला वाला वाला पाडाला मेन्दो रङ गदे ज्याबा जोबन साइलीला वाला वाला पाडाला मेन्दो रङ। Thank you.
एकदम दामी छ है यस्तो जस यो पनि एकदमै राम्रो गीत हो नि त।
हजुर, एकदम चलेको छ
धेरै यस्ता यस्ता गीतहरू तपाईँको धेरै चर्चित गीत अझै धेरै छ होइन?
यस्तो गीतहरू चाहिँ हाम्रो बुवा आमाहरूले पनि धेरै रुचाउनु हुँदो रहेछ। मेरो विशेष गरी चाहिँ मेरो तोर तोर लाला तामाङ से छार्जिम पैसा चाहिँ हाम्रो मकवानपुर भयो, सिन्धुली भयो, सिन्धुपाल्चोकतिर, हाम्रै काभ्रेतिर बिहे वर्तमान कुनै पनि रमाइलो कार्यक्रम हुँदा अनि बारी बजेको हुन्छ यो गीत।
बजेकै हुन्छ, गाडीमा पनि बजेकै हुन्छ नि त होइन?
हजुर, गाडीमा पनि एकदम बजेको।
फेरि मिडियाको हिसाबले युट्युबमा पनि भ्युज पनि राम्रै गएको छ नि यसमा।
एकदम भ्युज पनि राम्रै गएको छ, सबैले रुचाइदिनु भएको छ।
ओके, अनि अर्को अहिले आउन लागेको गीत चाहिँ छ केही?
आउन लागेको छ।
गाउन मिल्छ कि मिल्दैन? त्यो पनि गाउन मिल्यो भने फेरि अहिले त चोरिहाल्छ होइन फेरि,
त्यो अहिले समस्या प्रब्लम मेन त्यही भयो क्या अहिले।
किनकि हातैमा सिप हुनेहरूले त फेरि अहिले यहाँ ठ्याक्क सुन्ने बित्तिकै भोलि त आइहाल्छ है।
अहिले तपाईँले भनेको कुरा ठ्याक्कै भन्दाखेरि चाहिँ हो कि आफ्नै साथीभाइ एउटै म्युजिक इन्डस्ट्रीको साथीभाइसँगै चिया बसेर सँगै चिया खाँदाखेरि मैले यस्तो दामी लिरिक्स लेखेको छ भनेर देखाउन नमिल्ने अवस्था भइसक्यो क्या अहिले।
किनकि केटाहरू होइन, केटाकेटी जो भए पनि जस उहाँहरू अलिकति सिपयुक्त केटाहरूले त फेरि हामीले प्याट त्यो गर्ने बित्तिकै भोलि त आउँछ अडियो अनि
हजुर, पर्सि त अडियो रिलिज भइसकेको हुन्छ, त्यो समस्या हुन्छ।
त्यो समस्या, किनकि त्यो चाहिँ मलाई म आफै पनि प्रत्यक्ष भोगिसकेँ, त्यही भएर अब आउन लागेको सुनाउन मिल्छ यदि चाहिँ ठिकै छ, जे भए पनि मेरो हो भन्ने हिसाबले छ भने चाहिँ
हजुर हजुर, त्यही भएर आउन लाग्यो मेरो त्यो चाहिँ नसुनौँ, आइसकेपछि चाहिँ सुनाउँछु नि।
ल हस्, हामी फेरि आइसकेपछि सुनाउँला होइन।
हस्,
अब जस्तो यो धेरै कुराकानी गऱ्यौँ हामीले होइन छोटो समयमा।
हजुर हजुर
अब तपाईँको अमूल्य समय र संवादका लागि पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र अबको यो लोसारमा चाहिँ कुनै पनि एउटा अन्तर्राष्ट्रिय स्तरको स्टेजमा पनि कोशिश थोकरलाई देख्न पाओस्, गीत सङ्गीतको यात्रा अझै सफल रहोस्।
हजुर,
मिडियाको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद यो समय र संवादका लागि।
Thank you so much तपाईँलाई, तपाईँको आशीर्वाद मलाई एकदमै लागोस्। तपाईँहरू जो मिडियाकर्मीहरूको साथ सपोर्ट धेरै नै चाहिन्छ। मिडियाकर्मी र एउटा कलाकार भनेको चाहिँ नङ र मासुको सम्बन्ध हो। सधैँभरि मिडियाकर्मी र कलाकार चाहिँ मिलेर अघि बढ्नुपर्छ भन्ने सोचको मान्छे हो म पनि। यो अवसर दिनुभयो, मैले गाएको गीतहरू यो है भने कसैले त सुन्नु भएको छैन होला, गीत सुने पनि मान्छे चिन्नु भएको छैन होला, ए फल्ना रहेछ यो गीत गाउने मान्छे भन्ने चिनाइदिनु भयो तपाईँहरूले होइन। Thank you so much. तपाईँहरूको मिडियालाई पनि एकदमै धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि हजुरहरूको यस्तै साथ सपोर्ट पाइराख्नु। Thank you so much.